वास्तवमा 2063 सालदेखि स्थापना भई अनवरत रूपमा लागेको सम्पूर्ण राहत शिक्षकहरूको व्यवस्थापनको लागि कहिले पनि चाहिँ नेपाल सरकारले सम्झौता गर्दै गयो, हामीसँग चाहिँ विभिन्न किसिमको अनुबन्धन गर्दै गयो, तथापि हाम्रा चाहिँ माग मुद्दाहरूको बारेमा, राहत शिक्षकहरूको स्थायी व्यवस्थापनका बारेमा, पेसागत सुनिश्चितताको बारेमा, सामाजिक सुरक्षा कोषकै बारेमा पनि कहिले पनि अडिग भएर निर्णय गरेको पाइँदैन। जतिखेर यो मुलुकमा चाहिँ शैक्षिक क्षेत्रमा चाहिँ उथलपुथल भएको थियो, त्यो अवस्थादेखिको चाहिँ शैक्षिक क्षेत्रलाई सम्हाल्ने किसिमको अवस्थामा राहत शिक्षकको चाहिँ जन्म भएको कुरा सर्वविदितै छ। त्यस दिनदेखि आजका मितिसम्ममा अहिले पनि विषयगत शिक्षकहरू तत्कालीन अवस्थामा चाहिँ शिक्षा नियमावली अन्तर्गत रहेर नियुक्ति भएका राहत शिक्षकहरू अनवरत रूपमा चाहिँ काम गरिरहेको अवस्था छ। आज लगभग हामी 40,000को हाराहारीमा हामी 65% शिक्षक साथीहरू 40% चाहिँ अगाडि नागिसकेको अवस्था छ भने 30-35% शिक्षक साथीहरू चाहिँ हाम्रो 40 वर्षभन्दा मुनिको साथीहरू हुनुहुन्छ। यो समय, यो उर्वर समय, यो हाम्रो श्रम शक्ति सम्पूर्ण हामीले चाहिँ राज्यलाई खर्च गरिसकेका छौँ, शिक्षालाई खर्च गरिसकेका छौँ, शिक्षा क्षेत्रमा हामीले लगानी दिइसकेका छौँ। तसर्थ राज्यले पनि यो कुरालाई सुनवाई गर्नुपर्छ। त्यसैले पनि हामी एकता गोलबद्ध भएर राज्यलाई सुन्ने बाध्य बनाउनेछौँ। हामी विचारका सङ्घर्षहरू लिएर अगाडि जानेछौँ, हामी लबिङ गर्नेछौँ, हामी छलफल गर्नेछौँ, सरकार पक्षसँग चाहिँ हामी चाहिँ समन्वय गरेर अगाडि बढ्नेछौँ। यदि राज्यले अटेर गर्छ भने हामीसँग इतिहास छ, हामीसँग अगाडि घटनाहरू छ। यदि हामी सबै 40,000 राहत शिक्षकहरू चाहिँ गोलबद्ध भएर अगाडि लाग्यौँ भने राज्यलाई हामी हाम्रा माग मुद्दाको बारेमा र सम्पूर्ण 40,000 राहत शिक्षकको स्थायी व्यवस्थापनको बारेमा चाहिँ हामी घुँडा टेकाउन पनि सक्छौँ। त्यो अवस्था राज्यले हामीलाई बाध्य नबनाओस् भनेर म पत्रकार साथीहरू मार्फत यहीँबाट अवगत गराउन चाहन्छु। हामीलाई लामो समय राज्यले श्रम शोषण गरिसकिसकेपछि आज अयोग्यको बिल्ला लगाएर जुन भिराएर चाहिँ बाहिर पठाउने किसिमको दुष्प्रयास राज्यबाट भइरहेको छ, यो कदापि सहनीय हुँदैन। त्यसैले राज्यलाई म यहीँबाट भन्न चाहन्छु, हामी 40,000 राज्य शिक्षकहरूको लागि चाहिँ कसरी हुन्छ, कम्तीमा पनि 60 वर्षसम्म चाहिँ पेसामा निरन्तरता रहने किसिमको कुरा, स्थायी व्यवस्थापन हुने किसिमको कुरा र यसका आन्तरिक प्रक्रियाहरूका कुराहरूलाई समावेश गरेर चाहिँ राज्यले चाहिँ अब आउने सङ्घीय शिक्षा ऐनमा त्यो समेट्नुपर्छ।